हाम्रो गल्ती हो यो बोक्ने कि यो जसले अब यो प्लास्टिकको फ्याक्ट्री छ उहाँहरूको गल्ती हो, होइन? यो डाइरेक्टली तपाईँहरूले उहाँहरूको फ्याक्ट्री बन्द गर्नुहोस् न, यो अटोमेटिक बजारमा मार्केटमा आउनु छोड्छ, यो युज हुनै छोड्छ। क्याबिनेट मिनिस्टर अग्निमित्र पलज्यूले फाइन डिक्लेयर गर्नुभएको छ, कति कति फाइन लाग्नेछ है र के गर्नेहरूलाई फाइन लाग्नेछ म यो भिडियोमा भनिदिनेछु तपाईँहरूलाई। र जता पाए तता थुक फ्याँक्नेहरूलाई चाहिँ 100 रुपियाँ गरेर फाइन लाग्नेछ है। जहाँ पाए त्यहीँ पिसाब गर्ने मान्छेहरूलाई उहाँहरूलाई 200 फाइन लाग्नेछ। र तपाईँहरूले प्लास्टिक ब्यागहरू पनि बोक्नुहुन्छ, प्लास्टिकहरू बोक्नुहुन्छ, प्लास्टिकमा सामानहरू लानुहुन्छ भने त्यस्तोमा पनि 200 गरेर फाइन लाग्नेछ है। र तीन तला चार तला तपाईँहरूको बिल्डिङ छ अरे, त्यो बिल्डिङबाट तपाईँले टङ टङ अब मैलाहरू कटाउनुहुन्छ हो, त्यस्तोहरूलाई पनि फाइन लाग्नेछ है। र यो फाइन चाहिँ 50देखि 1000सम्म भित्रमै अब यो फाइनहरू रहनेछ। तर यो फाइन चाहिँ अब कुनै अब समस्याहरू त्यस्तै छ भने चाहिँ तपाईँहरूको 5000सम्म पनि फाइन काटिनु सक्छ है। अब रह्यो यो सबै त फाइनको, अब यस्तो गर्नेहरूलाई त फाइन त लाग्छ। तपाईँहरू सतर्क भएर बस्नुहोस् होइन, बाटोघाटोमा थुकाथुक नगर्नुहोस्, मैलाहरू नफ्याँक्नुहोस् होइन। र अब चाहिँ हाम्रो है सहरी क्षेत्रतिर चाहिँ 100 मिटरदेखि दुरीमा चाहिँ हरेक जग्गामा चाहिँ अब डस्टबिन राखिने गरिन्छ सफा राख्नुको लागि है। यो डस्टबिनमा चाहिँ हामीले बाहिर मैला फ्याँक्नु पऱ्यो, बाटोतिर फ्याँक्नु भएन होइन। स्वच्छ एप पनि लन्च गरिएको छ, त्यसमा चाहिँ तपाईँहरूको छेउछाउमा कता अब मैलाहरू फ्याँकिएको छ भने चाहिँ तपाईँले त्यो फोटो क्लिक गरेर तपाईँले त्यो एपमा अपलोड गरिदिनु भयो भने 1 घन्टादेखि 2 घन्टाभित्रमा यो मैला सफा गरिदिइनेछ है। र यो चाहिँ सबै अब सेप्टेम्बरदेखि लागू हुनेछ, 1 सेप्टेम्बरदेखि है, याद राख्नुहोस् होला है। अहिलेदेखि नै अब आफ्नो व्यवहार सुधार्नुहोस् होला है। हाम्रो त यहाँ इन्डियाको मान्छेहरूलाई भन्दा भन्दा हुन्छ। र एउटा कुरा अझै क्याबिनेट मिनिस्टरलाई राख्न चाहन्छु है, यस्तो प्लास्टिकहरूमाथि पनि उहाँले ब्यान लगाउनु भयो है, तर यो प्लास्टिकहरू चाहिँ के गरिब दुखीहरूले बनाएको होला आफ्नै आफ्नै घरमा, होइन? यो गरिब दुखीहरूले त बनाएको होइन नि त यो प्लास्टिकहरू। यो प्लास्टिक त फ्याक्ट्रीमा बनेर आउँछ नि त। र यो प्लास्टिकलाई चाहिँ हाम्रो गल्ती हो यो बोक्ने कि यो जसले अब यो प्लास्टिकको फ्याक्ट्री छ उहाँहरूको गल्ती हो, होइन? यो डाइरेक्टली तपाईँहरूले उहाँहरूको फ्याक्ट्री बन्द गर्नुहोस् न, यो अटोमेटिक बजारमा मार्केटमा आउनु छोड्छ, यो युज हुनै छोड्छ। तपाईँहरूले ब्यान गर्नै पर्दैन, तपाईँहरूले फाइन लाउनै पर्दैन, पब्लिकहरूलाई हेरास नै हुँदैन बिचरा होइन। जसले पनि अब सर्टकटको लागि प्लास्टिक नै युज गर्छ, पोलिथिन युज गर्छ होइन। यसमा पनि एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। त्यसलाई मान्छेले अब युटिलाइज गर्नु आफ्नो माथि छ होइन। र यसको लागि चाहिँ योहरूको रोकथाम चाहिँ डाइरेक्ट माथि जराबाट भएको छ भने चाहिँ राम्रो हुन्छ नि त, पब्लिकहरूलाई हेरास हुँदैन बेसी होइन। उहाँहरूलाई फाइन त तिर्नुपर्छ, गराउनुपर्छ कतिवटा चिजमा होइन। साफसफाइ पनि राख्नु सब एकदमै जरुरी छ होइन। पल्युसन फैलिन्छ यो प्लास्टिकहरूले, एकदमै नराम्रो पल्युसनहरू हुन्छ, थाहा छ। तर तपाईँहरूले है अब यो यस्तो गरिदिनु भएको छ भने चाहिँ एकदमै राम्रो हुन्छ। माथि फ्याक्ट्रीबाट यो बन्द भएको छ भने चाहिँ मान्छे तपाईँहरू बन्द गर्नै परेन, मान्छेहरूलाई कराई कराई तैँले प्लास्टिक किन युज गरिस्, तँलाई फाइन लाग्छ, तँलाई यति फाइन लाग्छ, यस्तो त्यस्तो गरेर दुनियाँधरि केही भन्नै पर्दैन नि त। तपाईँहरूले माथिबाट बन्द गर्नु भएको छ भने त होइन। तपाईँहरूलाई यो राय कस्तो लाग्यो कमेन्टमा जनाउन सक्नुहुन्छ। यो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ। अहिलेसम्म फलो गर्नु भएको छैन फलो गरेर राख्न सक्नुहुन्छ। यस्तै हेल्पफुल इन्फर्मेटिभ भिडियोहरू पाइरहनुको लागि। See you in the next video.